गायत्री आजको विषयवस्तु चाहिँ हाम्रो गायत्रीमा केन्द्रित भएको अर्थमा तपाईले आसन जगाएर र बिहान चाहिँ जुन ब्रह्म मुहूर्त भन्छन्, प्रकृतिको कुनै पनि ध्वनि उत्पन्न हुनुभन्दा पहिला तपाईले गायत्रीको ध्वनि उत्पन्न गर्नुभयो भने त्यसले जीवनमा सुख, शान्ति, समृद्धि र तपाईले पुरै परिवारलाई गाइड गर्न सक्नुहुन्छ। तपाईहरु यो प्र्याक्टिस गर्नुहोस्। यसमा थप कुराहरू चाहिँ कसरी दिनुपर्छ, कसरी आरोग्य शरीर हुन्छ, कसरी चाहिँ हामी समाजमा चाहिँ बाँच्नुको सार्थकतालाई पुष्टि गर्न सक्छौँ, त्यो कुराहरू चाहिँ म हजुरहरूलाई बिस्तारै बताउँदै जानेछु। र सानोभन्दा सानो चिजमै ठुलो चिजहरू लुकेको हुन्छ। हजुरले बर पिपलको बिउ हेर्नुभयो भने त्यहाँ तोरीको गेडाभन्दा सानो बिउ देख्नुहुन्छ, तर त्यति सानो बिउमा चाहिँ त्यत्रो वृक्ष लुकेको हुन्छ। यो गायत्री मन्त्र यस्तै हो। हाम्रो नेपालको कन्टेन्ट्समा पनि दिङलाका बालागुरु षडानन्दले गायत्री मन्त्र जपेर खराउ ओछ्याएर चाहिँ अरुण नदी तर्थे। त्यसपछि श्रीराम शर्मा आचार्य जसलाई चाहिँ कलियुगका ऋषि भनिन्छ, उहाँले 3400 किताब लेख्नुभयो। तपाईँहरू हरिद्वार जानुभयो भने गायत्री कुञ्ज भन्ने ठाउँ देख्नुहुन्छ, त्यो सबै प्रताप गायत्रीको हो। त्यसपछि नेपालमा योगी नरहरिनाथले चाहिँ गायत्रीमा चाहिँ एउटा क्रान्ति नै ल्याउनु भयो र महिलाहरूले पनि गायत्री जप गर्न मिल्छ भनेर चाहिँ उहाँले बाटो खोलिदिनु भयो। यो चाहिँ सारा अवरोधकको लागि चाहिँ एउटा रामबाण हो। आसन मिलाउनुहोस्, चिन्तनलाई शुद्धिकरण गर्नुहोस्। जीवनमा सबै कुरा चाहिँ हामीभित्रै छ। प्रकृतिले चाहिँ हामीलाई कुनै हिसाबले पनि विभेद गरेको छैन। तपाईँ चेतनाको पराकाष्ठामा पुग्नुभयो भने यो कानले पनि खान नसक्ने चाहिँ नाम हुन्छ, त्यो नाम छोडेर जान सक्नुहुन्छ। तपाईँले गायत्रीलाई जगाउन जानुभयो भने यसका पुनस्मरणहरू छन्, यसका हवनहरू छन्, मार्चनहरू छन्। अहिले यहाँ हामीले धुवाको चाहिँ अनुभव गरिरहेका छौँ। यसरी हामीले चाहिँ यो यज्ञ गर्दाखेरि चाहिँ यसले पर्यावरणीय सन्तुलन ल्याउँछ। जसरी प्रचण्ड गर्मी हुँदाखेरि जङ्गल डढेलो लाग्छ, त्यो मान्छेले डढेलो लागेको होइन, प्रकृतिले डढेलो लागेको। आकाशमा पर्याप्त कार्बन भएन भने पानी पर्दैन। त्यो बेलामा प्रकृतिले जङ्गलमा डढेलो लाउँछ र हरेक पातभित्र केमिकल हुन्छ र त्यो धुवाले पानी पारिदिन्छ। यो आज चाहिँ नासाले पनि के प्रुफ गर्यो भने क्लोरोफ्लोरम, सिएफसिएस, कार्बन मोनोअक्साइडहरूलाई चाहिँ यो कन्ट्रोल गरेर चाहिँ यो ओजन प्रकृतिलाई ब्यालेन्स गर्ने चाहिँ हवन मात्रै हो भनेर चाहिँ अहिले पश्चिमाहरू पनि हाम्रो संस्कृति, हाम्रो विरासतमा चाहिँ हामीलाई सोधिराखेका छ। त्यसैले हाम्रो संस्कृतिभित्र सबै चिजहरू छ, कुनै ठाउँमा पनि कन्फ्युजन छैन। तपाईँहरूले गहिरेर अध्ययन गरिदिनुहोस्। अब संस्कृतमै अध्ययन गर्न जरुरी छैन, हरेक भाषामा चाहिँ ती कुराहरूलाई सरलीकृत हिसाबले चाहिँ बताइएको छ। जीवनमा चाहिँ एउटा मिसन हुन्छ, सबै झार औषधि हो, सबै मान्छे महामानव हो। आफूभित्र के छ एकचोटि जीवन समीक्षा गर्नुहोस्। प्रकृतिमा पनि हामीले अलिकति माटो कोट्याएपछि मात्रै खनिज सम्पदाहरू देखिन्छ। यो जीवनको चाहिँ यस्ता स्रोतहरूलाई खोज्नको लागि चाहिँ कि वैराग्य, कि सङ्गत, कि चाहिँ भोगको पराकाष्ठा भएपछि मात्र खोज्न सकिन्छ। तपाईँहरूले जीवनलाई ऊर्जामा जोड्नुहोस्, समृद्धिमा जोड्नुहोस्, सफलतामा जोड्नुहोस्। तपाईँले बोलेका कुराहरू कोटेसन हुन्। आउने पुर्खाले तपाईँहरूको विचार र तपाईँले कोरेका बाटोहरूलाई सम्मानित हिसाबले अगाडि बढ्यो भने त्यो मात्रै सामाजिक रूपान्तरण हुन्छ। आज यो उदाहरण हामीले रामदेवको हेर्न सक्छौँ, किनभने रामदेवले त्यो योगाको प्रचार गर्नुभन्दा अगाडि नै योगा भगवान शङ्करले चाहिँ प्रमाणित गरिसक्नु भएको छ। तर उहाँले सरल हिसाबले बताइदिँदाखेरि चाहिँ आज हामीले पनि त्यसलाई फिल गर्न पायौँ। तपाईँहरू भित्रका पनि त्यस्ता चाहिँ ज्ञान, एक प्रकारका जीवन अनुभूति छन्, त्यो समाजलाई दिनुहोस् जसले समाज रूपान्तरण होस्। समय कम छ, म यति भन्दै यो कार्यक्रममा तपाईँहरू सहभागी भइदिनु भयो, यसको गरिमालाई चाहिँ अझ शिखरमा।